Please subscribe to my channel and click the bell icon. मैले चाहिँ अहिले हाम्रो प्रकाश घिसिङ सर र हैन हाम्रो प्रकाश घिसिङ भाइ र हाम्रो निमिका श्रेष्ठ हैन मेरो सहयोगको रूपमा राखेको छु हैन। तपाईहरुको चाहिँ डकुमेन्ट्सहरू चाहिँ उहाँहरूको थ्रुबाट मलाई पठाइदिनुहोस्। अनि हामी यसरी एक माइन्ड अलि हुलमुल भएको कुरा गऱ्यो भनेदेखि रमाइलो हुँदैन, रमाइलो भनेको मतलब पुरा ध्यान चाहिँ अन्त अन्त मरिन्छ क्या हैन। त्यसले गर्दाखेरि एउटा एग्रिमेन्ट गरौँ हैन। तपाईहरुलाई चाहिँ त्यो मुखले बोल्यो भनेदेखि धेरै कुरा चाहिने नचाहिने कुराहरू हुन्छन्, कागजमा लेखौँ क्या, कागजमा लेखौँ। तपाईहरुले गर्न नहुने कुरा, मैले गर्न नहुने कुरा, मैले सिकाउने कुरा, मैले भन्ने कुरा हैन। र तपाईहरुले पनि यहाँसम्म है मैले यसरी एक्जाम लिन्छु है, त्यो सबै कुरा हामी लिखत रूपमा गरेर चाहिँ काम गऱ्यो भनेदेखि हुन्छ। तर र उसले मिले आउने बेला चाहिँ मिलेर साथसाथै बनाएर आउने, अनि यहाँ पुगिसकेपछि एउटा सिटामोल छ, तपाईँले खायो भने निको हुने कि मैले खायो भने निको हुने, त्यो सिटामोलको लागि नै झगडा गरे जस्तो चाहिँ भयो भनेदेखि चाहिँ काम चाहिँ अगाडि बढ्दैन। अलिकति चाहिँ त्यो जुन कम्प्रोमाइज चाहिँ हुनुपर्छ है हैन। त्यसले गर्दाखेरि यो यिनीहरू चाहिँ यो सबै जस्तै यो किन यो जापानले बनाएको किताब यो हैन, यो किन भनेदेखि विदेशीहरू आएर धेरै ल हेर्नुहोस् हैन, सहर खतराले भरेको छ हैन। यदि तपाईँ सुरक्षित महसुस गर्नुहुन्छ भने पनि सहरमा धेरै खतराहरू छन्, आउनुहोस्। साथीहरूसँग स्कुल जाने र जाने बाटोमा एक्लै हिँड्दा आफ्नो स्मार्टफोन नहेर्नुहोस् र सङ्गीत नसुन्ने, फेरि अर्कोको कार्यको बारे सचेत रहनुहोस्। यदि तपाईँ खतराको जोखिममा हुनुहुन्छ भने अरूबाट मद्दत लिनुहोस् भने यस्तो यो हामीले चाहिँ सामान्य रूपमा गल्ती जस्तो नलाग्ने कुरा पनि जापानमा गएपछि तपाईँको धेरै गल्ती हुन्छ कि त्यो, बुझ्ने। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नेपालमा हामीले चाहिँ सामान्य हाम्रो चाहिँ कल्चर हुन्छ, तर जापानको लागि जापानिजहरूले हेर्दाखेरि एकदम गम्भीर अपराध भइरहेको हुनसक्छ हैन। त्यस्तो चाहिँ नहोस् भन्नको लागि हैन, त्यस्तोमा गएर चाहिँ आफ्नो उद्देश्य लक्ष्य चाहिँ कहाँको छ हैन, 5 वर्ष बस्ने, 10 वर्ष बस्ने, यति कमाउने, नेपालमा घर बनाउने, बिहे गर्ने, त्यो त ठुल्ठुलो सपना छ। र त्यो सानो एउटा त्रुटिले गर्दाखेरि बिचमै चाहिँ छोडेर चाहिँ फर्काउँदाखेरि दुःख लाग्छ नि त है। है दावाजी भन्नुहोस् न। दावासान सर एउटा सानो सोध्नु थियो, हजुर सानो सोध्नु थियो के सर, यो अहिले जुन मिटिङ भइरहेको छ कुन खासमा कुन स्पेसिफिक कामको लागि हो, खाइगो हो कि होइन, रेस्टुरेन्ट हो कि के होइन चाहेको? हाम्रो आजको खास कुरा के भने हाम्रो त्यो इमिग्रेसन लयर व्यवसाय सेन्से हुनुहुन्छ हैन, उहाँले चाहिँ उहाँ चाहिँ अब जस्तै मैले मात्र भन्यो भने तपाईँहरूलाई चाहिँ मैले बनावटी कुरा गरे जस्तो हुन्छ नि त हैन। होइन, मैले सबै जाने बुझेर भनेको जसमा चाहिँ त्यसले गर्दा आज मैले उहाँलाई चाहिँ गेस्ट उहाँलाई कुरा राखेको हो। हामी अब टाइम टाइम नियमित रूपमा गर्दै जान्छौँ हैन। र हामी अहिले केयर गिभरको लागि चाहिँ हामी मान्छे खोज्दैछौँ। केयर गिभरको लागि केटाहरू 10 जना र केटीहरू चाहिँ 30 जना गरेर 40 जना हामीले इमिडिएटली हामीले चाहिँ गर्नु परेको छ। र जुन एग्रिमेन्ट चाहिँ अहिले यो लकडाउन भरिमै पनि हुन्छ नाइटीहरू चाहिँ हैन। र एप्लाई चाहिँ यो लकडाउन सकेपछि एप्लाई गर्ने कुरा छ हैन। त्यसको लागि अहिले हामी पछि मेन्सेन्स पनि गराउनुहुन्छ हजुर मेन्सन स्योर स्योर इन्टरभ्यू पनि? स्योर स्योर सर अनि गर्ने। यो जापान कहिले खुल्ने रहेछ? अहिले त बन्द छ होला। अब होइन, अब तपाईँलाई म यो कुरा मलाई हिजो मात्र थाहा भएको कुरा छ, म चाहिँ आज फ्रेङ्क के भन्छु है, सबै साथीहरूले नोट गरेर राख्दा हुन्छ। अब यो असार 15 गतेमा चाहिँ यहाँ नेपालमा पनि अब यो अहिले विश्वकै एउटा समस्या हो यो हैन। जसमा अब यो जुलाई 1, अब आज जुनको 18 तारिक भयो, जुलाई 1 तारिकसम्ममा चाहिँ यो एउटा चाहिँ विशेष कार्यक्रम छ हैन, यो एसिया सार्क मुलुकमा। त्यो यो 1 तारिकसम्म त्यो चाहिँ राम्रोसँग सोल्युसन भएर गयो भनेदेखि यो सबै कोरोना सुन्न सक्यो भने जापानमा चाहिँ पुरा पहिला जस्तै गरेर मजाले जाने, यो संसारमा चल्न सक्ने वातावरण चाहिँ यो अक्टोबर 10 तारिकदेखि हुन्छ हैन। तर अक्टोबर 10 तारिक जानको लागि पनि त्यसको 3-4 महिना अगाडिदेखि हामीले चाहिँ कम्पनीहरू खोजिसक्दा राम्रो हुन्छ है। तर जापानले चाहिँ अक्टोबर 10 तारिक हिजो बेला हिजोको कुरा अनुसार है, यो चाहिँ हिजोको हाम्रो उता जापानको मिटिङ अनुसार चाहिँ अक्टोबर 10 देखि जापान खुल्छ, त्योभन्दा पनि अगाडि पनि खुल्न मिल्छ। जस्तै तपाईँलाई अब जापान अक्टोबर 10 देखि खुल्छ भनेर चाहिँ अक्टोबर 10 गयो भने तपाईँको 3 महिना लाग्यो भने अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी हुन जान्छ, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँ चाहिँ अहिलेदेखि चाहिँ तपाईँको 4 महिना अक्टोबर भनेर चाहिँ अब अक्टोबर, सेप्टेम्बर, अगस्त, जुलाई, जुन होइन, एकछिन मैले भन्नु पनि आएन है। अहिले चाहिँ जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भनेपछि ठ्याक्क अहिले डाटा गरे पनि ठ्याक्क हुन्छ होइन। त्यो भने अक्टोबर 10 तारिकदेखि खुल्ने सबै फ्ल्याटहरू सबै खुल्ने चाहिँ अक्टोबर 10 देखि छ।
स्टुडेन्टहरूलाई पनि यो 4 महिना भित्रमा चाहिँ यो एउटा सानो एउटा थप रुल राखेर चाहिँ अक्टोबर 10 देखि इन्ट्री गराउँछ। र वर्किङमा जानेहरूले पनि त्यो अहिले चाहिँ कम्पनीहरू खोजेर चाहिँ एग्रिमेन्टहरू गर्दा राम्रो हुन्छ। त्यही हो है। या दावासान हस्, thank you sir, दावासान है thank you sir. है कि अर्को कोही हजुर हुनुहुन्छ कि? हजुर सर। सेन्से, यो मेन सिजुको लागि, हजुर, यो मेन सिजुको लागि पनि कम्पनी खोजिसक्नु भएको हो र? होइन, कम्पनी त हामीसँग छ, तर हामीसँग कम्पनी भए पनि तपाईँलाई नै मन पराउँछ मन पराउँदैन थाहा छैन। त्यसको लागि तपाईँले पहिल्यै एकचोटि हेरेर गर्दा राम्रो हुन्छ भनेको। तर एक ठाउँमा नभए पनि अर्को ठाउँमा त हुन्छ नि त, होइन? सर, अनि अहिले हजुरहरूले चाहिँ इन्टरभ्यूको लागि पनि तयारी गराउनुहुन्छ हजुर कि कस्तो हो? इन्टरभ्यूहरूको लागि पनि यसो तयारी गराउनुहुन्छ सबै गरिन्छ कि? हामी, सबै गरिन्छ होइन। होइन, पहिला तपाईँ र हामी बिचको एउटा एग्रिमेन्ट हुन्छ, गर्छौँ हजुर, होइन। एग्रिमेन्ट गरेपछि त्यो एग्रिमेन्ट अनुसार फलो गरिदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ। मेन कुरा किनकि अब हजुर। हजुर, सेन्से, यो मान्छे मन पराउने हो कि भाषा केमा चाहिँ उसले खोज्ने हो क्या दक्ष? यो कसको प्रश्न हो यो? रवि सर, रवि सर कसको हो यो? तेन्जिङ सानको कसको हो यो? हो। कसको प्रश्न यो? कसको प्रश्न हो यो? मेरो सर, म सञ्जीवको हो, मतलब अब ए सञ्जीव, भाषा। ल हजुर, ल सञ्जीव भाषा। ल सञ्जीव सन, ल ल सञ्जीव हजुर हजुर। सन, बिस्तारै कुरो अलि नरम नरम शब्दले कुरो गर्ने है। यो अलिकति खर्रो प्रश्न आयो तपाईँको, म भन्छु मान्नु नगर्नु है त, अलिक कुल भएर सोध्नुहोस् है। मान्छे हजुर सन्से। भनेको केले मन परा, मान्छे भनेको कस्तो हुन्छ भने मान्छेमा हरेक मान्छेको एउटा गुण हुन्छ है। यो मलाई हजुर हजुर। यो प्रश्न धेरै प्रश्न सोधिसकेको र धेरै जवाफ दिइसकेको। हामी कुनै कुनै बेला बसमा बस्दाखेरि मान्छे भेट्यो भनेदेखि बसौँ न मिलेर जाउँ न भन्ने हामीले भन्न मन लाग्छ। भनेदेखि कोही कोही मान्छे हामीले बसमा हिँडेको नचिनेको मान्छेसँग पनि हामीले जनक्क रिस उठ्छ है। त्यो चाहिँ मान्छेको हो, त्यो ग्रह मिल्ने त्यो हुन्छ नि, नक्षत्र के के भन्छ नि, त्यो चाहिँ हुन्छ होइन। अब कोही कोही मान्छेहरू कस्तो छ भनेदेखि मान्छे कालो भए पनि नराम्रो भए पनि उसको काम गराइले चाहिँ मन पराउने हुन्छ होइन। अब कोही कोही अब तपाईँको केही पनि गुण देखेको छैन भनेदेखि तपाईँको गुण नदेख्ने मान्छेले तपाईँको अनुहार मात्र हेरेर चाहिँ मूल्याङ्कन गरेको हुन्छ। त्यस कारण चाहिँ यो मान्छे जस्तो गरिदिन सक्छ होइन। अब जस्तै मैले चाहिँ भिडियोमा चाहिँ यस्तो देखाइरहेको छु, तपाईँहरूलाई मैले भिडियोमा देखेको पनि छैन होइन। अब यो हामीले यसो देखेको कि किन भनेदेखि अब मलाई अहिले चाहिँ भन्नुपर्दा हाम्रो गुरुङ प्रकाश गुरुङ सान चाहिँ टाइम टाइम आइदिनुहुन्छ, कुरो गर्नुहुन्छ, मलाई मनपर्छ है। होला भोलि उहाँसँग उहाँको काम गर्न सकेला नसक्ला होइन, के आफूलाई जस्तै उहाँलाई चाहिँ के पनि दायाँ बायाँ गर्न चाहन्न भने जस्तो मन विकास हुन्छ क्या। त्यो चाहिँ अब तपाईँले पनि मेरो फेस हेर्दाखेरि अनुज सरले हामीलाई चाहिँ मतलब माया गर्नुहुन्छ, यो त हुन्छ नि, विश्वास हुन्छ नि त होइन। अब कोही कोही मान्छेहरू ए यो हुनसक्छ त्यो होइन, त्यो त्यस्तो हुन्छ, त्यसले गर्दा त म्याचिङ भनेकै त्यही हो होइन। इन्टरभ्यू भनेकै त्यो हो। इन्टरभ्यू भनेको पहिला तपाईँ र त्यो बिचको सम्बन्ध होइन, त्यो म्याचिङ छ छैन, यो मान्छेसँग सँगै काम गर्न सक्छ छैन, त्यो गर्नको लागि म्याचिङ हो। अब अहिले चाहिँ यो अहिले तपाईँको एक्जाम जापानले त जापानको कानुनमा कस्तो छ भनेदेखि धर्म, जात, धर्म, वर्ग, लिङ्ग, त्यसलाई फेर के त्यसमा चाहिँ पक्षपात गर्न पाउँदैन, भेदभाव गर्न पाउँदैन, कानुनले गरिदिन्छ त्यो होइन। तर पनि कानुनले चाहिँ तपाईँलाई चाहिँ N4 र जापानी गिनो ह्यौका सिकेन होइन, त्यो भयो भने आउन पाउँछ भनेर कानुनले भनिदियो। तर कानुनले त्यो भने तापनि आफूसँगै सुताउनु पर्ने, आफूसँगै खुवाउनु पर्ने, आफूसँगै काम गर्नुपर्ने मान्छेलाई त उसले त सास गनाउँछ कि भनेर हेर्न सक्छ, नाकबाट रौँ निस्केको छ कि हेर्छ, नङ काटेको छ कि छैन हेर्छ, फोहोरी छ कि छैन हेर्छ होइन, सफा सुग्घर खाना कसरी पकाउनु हेर्छन्, हरेक कुरा हेर्छ नि त होइन। तपाईँको हबी र उनीहरूको हबी मिल्छ कि मिल्दैन त्यो हेर्छन् होइन। अब कतिपय कुराहरू कम्प्रोमाइज भएर जान सक्छन्, कतिपय कुराहरू कम्प्रोमाइज गर्न सकिँदैन होइन। होइन, यो पनि सेम मान्छेको बिहे गरे जस्तै हो होइन। कोही कोही बिहे गरेपछि कोही कोही हुन्छ नि, हामी केटा मान्छे पनि कोही कोही बिहे गरिसकेपछि चुरोट छोड्ने, रक्सी छोड्ने मान्छेहरू पनि हुन्छन्। अब कोही कोही फेरि चाहिँ बिहे गरिसकेपछि होइन उल्टो चाहिँ बायाँ बायाँ के के कुरा चित्त नबुझे हुन्छ, बिग्रेर जाने मान्छेहरू पनि छन् होइन। जिन्दगीमा सुख पाउन सोचे जस्तो छैन, गाह्रो छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू केमा छन् भने जापानको कानुनले यो अहिले पास भएको सबैलाई तपाईँहरू चाहिँ जापानमा आउनलाई चाहिँ कानुनको तर्फबाट ओके भयो है भनिसक्यो। अब तपाईँहरूलाई अब तपाईँ चाहिँ अब जापान त जाने, अब कसले लान्छ त, अब कहाँ खोज्ने त, त्यो खोज्ने क्रममा तपाईँहरू हुनुहुन्छ होइन। र त्यसको लागि भनेको के भनेदेखि तपाईँले
हामीले चाहिँ जुन डिमान्डमा हामीले लेखिरहेको हुन्छ त्यसमा लेखेको कुरा तपाईँलाई ब्रिफिङ गरेपछि त्यसमा लेखेको कुरा तपाईँ साँच्चैकै पालना गर्न सक्नुहुन्छ भने मात्र म सक्छु भनेर भन्ने होइन, सक्दिनँ भनेदेखि सक्दिनँ भन्ने अर्को कुरो नै होइन। त्यसले गर्दाखेरि जापानमा गएर काम गरेपछि सबैले तलब त पाइहाल्छ नि त, तलब पाइहाल्छ, जान पनि पाउँछ, तलब पनि पाउँछ। तर पनि हाम्रो मन चाहिँ कस्तो हतार होइन, मनै नपरे पनि होइन म छिटो जान्छु भन्नुहुन्छ। अब फेरि कसैले चाहिँ उताबाट छिटो लिन चाहेको मान्छे चाहिँ यता चाहिँ छिटो जान नचाहने, फेरि यता छिटो जाने मान्छे चाहिँ उता चाहिँ छिटो मन नपराइदिने, त्यो त्यसले गर्दाखेरि यसमा अलिकति गाह्रो छ। त्यसको लागि चाहिँ हामी चाहिँ जापानको विशेष जानकारीहरू, त्यहाँको प्रक्रियाहरू, त्यहाँको कल्चरहरू सबै कुरा बुझ्नुपर्ने कारण नै त्यो हो। र यसरी मैले तपाईँलाई यो सबै कुरा एउटा एउटा मैले देखाउँदै गरेको कारण पनि त्यो हो। यिनीहरू चाहिँ सबै छन्। अब यो कुराहरू चाहिँ तपाईँ जस्तै अब यो अहिले हामी नेपाली मैले तपाईँलाई नेपालीमा यसरी देखाइरहेको छु हो, तर यो कुरा चाहिँ उता हाम्रो पाहुना जापानको पाहुनाले चाहिँ यो हेरिरहेछ अहिले होइन। ओहो, नेपालको अनुसारले चाहिँ उसकोबाट जापान आउने मान्छेलाई चाहिँ राम्रो कुरा इन्फर्मेसन दिइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ उसबाट लियो भनेदेखि या उसले यो कुराहरू चाहिँ बुझाइसकेको हुनाले चाहिँ हामीले लियो भने सम्हाल्न सजिलो हुन्छ भन्ने सन्देश जान्छ नि त होइन, सन्देश जान्छ नि त होइन। अहिले तपाईँलाई यो हेर्दैछौँ, हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन, जापानिज हाम्रो पाहुनाले पनि हेरिरहेको छ। सेन्से। हाई हाई रोजो। जस्तो कि सेन्से हामीले चाहिँ अब के गर्दा ठिक हुन्छ? अब मैले चाहिँ पास गरेको तपाईँको मार्च 8मा पास गरेको सेन्से होइन। तपाईँ कुन जब क्याटेगोरीमा पास हुनुभएको? म चाहिँ फुड सर्भिस सेन्से, गाइसोकुग्यो। तपाईँ केमा पास हुनुभएको? गाइसेकुग्यो। ए गाइसेको। अब गाइसेको गयो भने गाइसेको गयो भएपछि चाहिँ पहिला तपाईँ हामी man to man single single एउटा इन्टरभ्यू गर्ने, बुझ्नु नि? अनि इन्टरभ्यू गर्ने, अनि हाम्रो टर्म एन्ड कन्डिसन त मैले अस्ति त्यो एग्रिमेन्ट मैले तपाईँलाई भनिसकेको छु होइन। त्यो निमिका सान, निमिका सान। हजुर सर। त्यो रवि अहिले यो पास भएको भाइलाई चाहिँ त्यो एग्रिमेन्टको फर्मेट मेलमा पठाइदियो है। हुन्छ। अहिले कुरा को कसले कुरो गर्छ, के के प्रश्न देखेर त्यो नोट गरेर राख्नु त, मैले यहाँ सबै हेरिरहेको छु नि कि। त्यसले गर्दा अब तपाईँले चाहिँ पहिले तपाईँले चाहिँ हाम्रो कुरा तपाईँले बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो होइन। अनि त्यो हामीले मुखले मात्र भने नि भनेको कुरा हामी कागजमा उतारेको छौँ फर्मामा, त्यसमा तपाईँले चाहिँ सिग्नेचर गर्नु पऱ्यो होइन। हामीले पनि त्यही अनुसार सिग्नेचर गर्छौँ होइन। त्यो गरिसकेपछि तपाईँको चाहिँ हामी चाहिँ रिपोर्ट बनाउँछौँ, रिलेक्सहरू बनाएर सबै बनाउँछौँ। त्यो बनाएर चाहिँ तपाईँको इन्टरभ्यूको लागि हामी चाहिँ उता रिक्वेस्ट गरिदिन्छौँ, अनि इन्टरभ्यू गरिदिन्छ होइन, कम्पनीले इन्टरभ्यू गर्छ। अन्त उनीहरूको चाहिँ कम्पनीमा पनि एउटा स्केड्युल हुन्छ होइन। नेपालबाट आउने यो मान्छेलाई पास गर्ने, यो मान्छे चाहिँ यो बेलादेखि यो काम गराउने भनेर नाइटे भन्छ नि, त्यो अनुसार हुन्छ होइन। त्यहाँ नेपालमा जस्तै ए काम छ काम छ ल ल भनेर चाहिँ ठ्याक्क गरेर चाहिँ काम गराइहाल्ने त्यो जापानको कल्चरमा छैन। जापानभित्रै बसेको मान्छेले पनि इन्टरभ्यू गऱ्यो भने 15-20 मिनट 1 मिनट लाग्छ, कागजमा लेखिन्छ होइन। आज माइनर जस्तै थप थप माइनर जस्तै हुन्छ, त्यो माइनर लेख्दै लेख्दै अगाडि बढाउने, कुनै त्यो लम्फडा लेख्थ्यौँ त्यो चाहिने नचाहिनेहरू त्यो लफडाहरू गर्न पाउनु होइन। त्यो गऱ्यो भनेदेखि म तपाईँहरूलाई सहयोग गर्न सक्छु, मजाले गर्न सक्छु होइन, किनभने मसँग थुप्रै कम्पनीहरू पनि छन् होइन, अहिले पनि डिमान्डहरू पनि छन् होइन। तर तपाईँहरू चाहिँ एउटा तपाईँहरूको उमेरको भन्दा पनि म सिनियर भएको हुनाले एउटा सरको नाताले, दाईको नाताले, एउटा नेपालको नाताले होइन, उमेरको हिसाबमा अङ्कलको नाताले होइन, तपाईँहरूले चाहिँ मलाई चाहिँ फलो गरिदियो भनेदेखि म हेल्प गर्छु। अब होइन, त्यसको लागि चाहिँ एकचोटि हामी चाहिँ यसरी फेस टु फेस जुममा फेस टु फेस हेरौँ होइन, हामी 1 घन्टा जति गफ गरौँ फेरि होइन। अनि त्यसपछि चाहिँ हामी दोस्रो चरणको कुरा गरौँ, अनि तेस्रो चरणको कुरा गरौँ। काम गर्ने भइसकेपछि हामी एग्रिमेन्ट गरेर मात्र काम अगाडि बढ्छौँ है। तर हामीले भनेको कुरा चाहिँ मतलब टाइम बाई टाइम चाहिँ तपाईँहरूले चाहिँ पालन गरिदिनु होला, मेरो चाहिँ अनुरोध है। र बाँकी कुरा के रोजेर के खोजेर हेरिन्छ, के रोजेर हेरिन्छ भन्ने कुरा त्यो तपाईँको बारेमा पढेर हामीले चाहिँ त्यहाँ रिपोर्ट दिनुपर्छ। यो तपाईँको चाहिँ प्लस तान्स्यो र च्याउस्यो भन्छ जापानी भाषामा, तपाईँको कमजोर पक्ष र राम्रो पक्षलाई चाहिँ मैले रिपोर्टमा लेखेर उता दिनुपर्छ होइन। अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ मतलब दाक्यो भन्छ, दाक्यो भनेको कम्प्रोमाइज होइन, कम्प्रोमाइज गर्न सक्छ कि सक्दैन। जस्तै तपाईँले रक्सी खानुहुन्छ भने रक्सी खान्छ भनेर लेखेको हुन्छ होला, चुरोट खानुहुन्छ चुरोट खान्छ भनेर लेखेको हुन्छ। र उनीहरूले त्यो रिपोर्ट हेरेर चाहिँ यसको चुरोट खाने बानी छ, रक्सी खाने बानी छ भनेर हेरेर चाहिँ चुरोट त म पनि खान्छु, चुरोट त खानु त खाइहाल्छु नि भनेर पनि हुन्छ। चुरोट खाने त हाम्रो त हुँदैन भन्ने पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको मुखले भनेर होइन कि हामी चाहिँ प्र्याक्टिकल व्यवहारमा जानुपर्छ होइन। तर अहिले चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ के जानकारी दिन्छु, अहिले डिमान्डहरू थुप्रै छ, तर जापान जानको लागि अहिलेदेखि हामी चाहिँ गृह कार्य गऱ्यौँ भने होइन, जापान खुल्न साथ हामी जान पाउँछौँ।
ए अहिले चाहिँ हामी हो, अहिले प्लेनहरू केही पनि चलेको छैन। त्योमा जुन कागजमा लेखेपछि 5 वर्ष 5 वर्षको लागि तपाईँ समर्पित हुनुहोस् के, 10 वर्ष भने 10 वर्षको लागि समर्पित हुनुहोस् होइन। म जापानमा 10 वर्षको लागि काम गर्छु भनेर हात उठाइसकेपछि होइन, अब हुन त 10 वर्ष एग्रिमेन्ट गर्ने 5 वर्ष गर्छ, 5 वर्ष भने म चाहिँ 5 वर्ष चाहिँ म नेपालमा सबै कुरा बिर्सेर म 5 वर्ष चाहिँ म तपस्या गर्छु। अघि सरले पनि हाम्रो युवा सेन्सीले पनि भन्नुभयो के भने काम चाहिँ नछोडिदिनुहोस् होइन, लामो काम गर्ने भावनामा आउनुहोस् होइन। कम्पनी यो जानु त मान्छेलाई स्वतन्त्र छ, यहाँ जानु पनि स्वतन्त्र छ। मलाई चाहिँ अब काठमाडौँमा बस्नु पनि अधिकार छ, पोखरामा बस्नु पनि अधिकार छ, भक्तपुर गएर कोठा लिनु पनि अप्ठ्यारो छ होइन, अफिस पनि बनेपामा अफिस खोल्नु पनि जहाँ पनि जाने अधिकार छ। अब जहाँ पनि गएर त्यो Nepal human development partner, Nepal human Kathmandu त्यहाँ गरे त्यहाँ गरे त्यहाँ सर सर के हो यो पारा होइन। मेरो चाहिँ यहाँ भैँसपाटी, म यहाँ भैँसपाटी कहिले पनि छोड्दिनँ होइन। अहिले हाम्रो अहिले कन्ट्याक्ट चाहिँ लगनखेलमा राखेको छ अनि यो त भैँसपाटी हामी सुरुमै दर्ता पनि भैँसपाटीमा, अहिले पनि भविष्य भैँसपाटी सबै हामी भैँसपाटीमा छ हाम्रो होइन। किनभनेदेखि त्यो आउनु त मलाई बनेपामा खोल भन्छन्, मलाई विराटनगरमा खोल भन्छन्, मलाई पोखरामा ब्रान्च दियो भन्छन्, दुनियाँ भन्छन् के त्यो गरेर के गर्ने होइन। किनभनेदेखि चाहिने मान्छे त सीमित हो, आखिर त आफू एक ठाउँ बस्यो भनेदेखि चाहिने मान्छे त आइहाल्छ नि भन्ने खालको सोच चाहिँ मेरो हो। पब्लिक रिलेसनमा चाहिँ हाम्रो प्रकाश घिसिङ सर हुनुहुन्छ, निमिका श्रेष्ठ हुनुहुन्छ है होइन। बाँकी कुरा तपाईँहरूलाई इन्टरभ्यू गरेर ओके गरेपछि चाहिँ मुख्य कुरा कागज, पेपर वर्क, पेपर है, त्यसरी जाउँ है। सेन्सी अझ एउटा क्वेसन सेन्सी, प्लिज। जस्तो हामी चाहिँ हजुरहरूले कम्पनी हामीलाई सेवा खाइ गरिदिनु भयो होइन, अनि हामीले चाहिँ इन्टरभ्यू दियौँ भने चाहिँ हजुर मानौ हामी फेल भयौँ होइन, अनि मानौ हजुर हामी फेल भयो भने चाहिँ हामीलाई अर्को इन्टरभ्यूको लागि कतिको प्राथमिकतामा राख्नुहुन्छ सेन्सी हजुरहरूले? होइन, हाम्रो अहिले त तपाईँले एकजनालाई मन नपराउनु सर अर्कोलाई चाहिँ तुरुन्तै हामी देखाइहाल्छौँ, बुझ्यो नि। हामी चाहिँ तपाईँलाई चाहिँ एकचोटि फेस गराइसकेपछि तपाईँको अर्को तुरुन्तै अर्को कम्पनीलाई चाहिँ हामी देखाइहाल्छौँ। तपाईँको डकुमेन्ट्स हामीले फरवर्ड गरेपछि एकैचोटि 20-30 वटा कम्पनीमा 40-50 वटा त्यसै प्रकार सेउटामा पनि गएको हुन्छ, बुझ्यो नि होइन। तपाईँको एकछिन है, म यो लिस्ट त्यो फ्रेमवर्क सिबी होइन, ए त कहाँ पऱ्यो त्यो एग्रिमेन्ट देखाउँछ। हाम्रो एग्रिमेन्ट चाहिँ अहिले यस्तो छ, इवासाकी सेन्से, はい。इवासाकी सेन्से,今ネパール語で話してるからちょっと先生が居眠りしてるかもしれませんが。いやいやいや、そんなことない。そんなことない。何を言ってるんです。そうですか。今もう誤解が多いのでね、はい。もうみんな間違った情報があれ取ってるからもう難しいんですよ。ね、はい。हाम्रो चाहिँちょっと待ってくださいね。はい、今こうやって一つ一つこうやって説明しながら、うん。अनि अहिले प्रश्न गरेको भए हाम्रो एग्रिमेन्ट चाहिँ यो छ है। मुख्य कुरा तपाईँहरूलाई चाहिँ तपाईँहरूको हामीसँग तपाईँ मेरो अब सिम्पल भन्नु पर्दा तपाईँहरू हामी एग्रिमेन्ट गरिसकेपछि हामी छुट्ने कुन बेला हो भनेदेखि इमिग्रेसनमा एप्लाई गरेर भिसा रिजेक्ट भएपछि हो तपाईँहरूकोमा छुट्ने, सम्बन्ध छुट्ने त्यो बेला हो होइन। त्योभन्दा पहिला चाहिँ तपाईँको डकुमेन्ट्स कहाँ कहाँ पुगेको हुन्छ, कसले इन्टरभ्यू गरेर थाहै हुँदैन, बुझ्यो नि। हजुर, मैले गुगल फर्म पनि भरेको छु सेन्सी, ल गर्नुहोस्। हजुरहरूले जुन मेन्सन गर्नुभएको थियो नि हो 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 होइन, त्यो पनि फर्म भरेको छु। आउनुभएको छ। अब मलाई चाहिँ यहाँ कस्तो भनेदेखि अब तपाईँहरू मेरो भावना म भन्छु है, अहिले हाम्रो गुगल फर्म एउटा एकदम कम्फर्टेबल छ। अब त्यसले जसले पनि भर्न पाउँछ, भरिहाल्छ होइन। अब त्यहाँ चाहिँ 1000 जना आउला, 500 जना आउला, एकजना आउला, 2 जना आउला, 10 जना आउला, काम लाग्ने मान्छे आयो भने चाहिँ ल ठिकै छ, पास जाउँ सक्यो। काम नलाग्ने मान्छे आयो भने कामै भएन नि है। जसले तपाईँलाई ठिक ठाउँमा पर्ला कि नपर्ला भने तपाईँलाई जति चिन्ता दुःख छ नि, त्यसरी नै फेरि मलाई पनि गलत मान्छेसँग भेट्ला कि भन्ने मलाई पनि डर छ, बुझ्यो नि। किनभने मेरो पनि टाइम लस, मेरो पनि टाइम लस हुन्छ, तपाईँको पनि टाइम लस हुन्छ होइन। त्यसले गर्दाखेरि सबै कुरा लिखतबाट गर्दा राम्रो हुन्छ। कन्निचिवा। はい、先生、こんにちは。あんたも何かご質問がありますか？みんな男の人ばっかり来てるから、女の子いないからね。はい。すみません、先生。今、アスミタさんは何をしてますか？今、何もしていません、先生。何もしてない。はい。で、日本語ができるけど、技能評価試験は合格してるんですか？技能はい。評価試験。はい。何の試験を合格しましたか？何の試験を合格しましたか？
JFT basic र के को एक्जाम पास गर्नुभयो तपाईँले? JFT basic र फुड सर्भिस। ल ठिक छ हैन। के क्वेसनहरू छ भने सेन्सेलाई सोधे पनि हुन्छ है। यो तुरन्तै त होइन है, यो हामी चाहिँ अहिले चिनजान गरिरहेको किनभनेदेखि अनि साथीहरूलाई सबैलाई म भन्छु है, अहिले यो चिनजान गरेको आजको भोलिको लागि होइन कि यो, बुझ्यो नि। अहिले मलाई चाहिँ यहाँ डिमान्ड छ होइन, यो डिमान्ड चाहिँ यसरी आएको दिएको छ, प्रिन्ट गर्दा गर्दा यो राख्दा देख्न देख्न फोहोर भइसक्यो होइन। लेडिजहरू 30 जना र जेन्ट्स 10 जनाको चाहिँ डिमान्ड छ अहिले होइन। तपाईँहरू चाहिँ हामीसँग यो टर्म एन्ड कन्डिसनमा हामी चाहिँ जाने हो भनेदेखि आउनुहोस्, आफ्नै दाइ सम्झोस्, भाइ सम्झोस्, साथी सम्झेर आउनुहोस् होइन। फेरि तपाईँहरू आयो भनेमा फेरि भोलि म्यान टु म्यान भेटेर मैले चाहिँ सरी पनि भन्न सक्छु है, त्यसलाई चाहिँ अन्य नलिनु होला है, होइन, नलिनु होला होइन। दुश्मन चाहिँ इगो हुने, दुश्मन काम चाहिँ कसैबाट नहोस्, किनभनेदेखि मलाई के भयो भने मैले त तपाईँहरूबाट, मैले नेपालबाट देखेको भोगेको आएको इन्फर्मेसन मैले सबै जापानमा भन्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि त्यसो चाहिँ कर काप चाहिँ मलाई पनि कर काप चाहिँ नगर्नु होला, तपाईँहरूलाई पनि कर काप गरिनँ। पैसाको कुरा होइन, एकदम तपाईँहरूको बौद्धिक क्षमता, मानवता र तपाईँहरूको भाषा क्षमता र स्वस्थ हो, त्यसको आधारमा मैले जापानबाट लिएको तालिम र मलाई त्यहाँबाट भएको निर्देशन अनुसार म छान्छु। तर मलाई चाहिँ दबाब चाहिँ कसैले पनि नदिनु होला होइन। सेन्सेई, はいはい。先生、これはね、ネパールのうちのネパール人材開発を通じて日本になんか申請する学生たちの間の協約書なんですよ。覚書ですね。ね、なんか日本政府の、なんか、要件、日本政府の新しい制度に基づく、特定技能で日本に就職したい学生たちのために、JLPT、日本語能力試験4級または J ベーシックの必ず合格するべきである。ね。で、はい。またその後、その日本語能力試験をクリアしていれば、企業の、なんか、希望によって、また指示によって、また本人の、希望によって、なんか、技能実習生で行くか、特定技能で行くかということをはい。決めますと。ね。はい。で、それは、まあ、強引な、我先だということは、そういう行為は絶対やめてもらい、禁止ですということが書いてるね、一番は。で、二はい。番は、ね、万が一面接で不採用になった場合は、ね、なんかネパール人材開発でまた別の会社を、うん。企業をうん。紹介しますと。うん。ね。うん。で、万が一、なんか、報酬ね、まあ、お金のことが出てくるんだけど、そう、報酬などがあれば、ちゃんと、明確化、明確、経費明細書にはい。記載しますと。ね。はい。それは、あとは、この経費などは、企業と、候補生の間の契約書に記載しますと。ね。はい。あとは、あと、ネパール人材開発は、申請者皆さんに平等なチャンスを与えますと。チャンスはい。を与えます。あとは、会社に与えられた、マニュアルや、教材などに基づいて講座などをします。で、その講座をするために、まあ、本当にここにこのお金のことを書いちゃいけないんだけど、でも書いてしまった。これは自分もちょっと、ネパールにははっきり言わないといけないんですよ。で、2万うん。 5000ルピー、うん。もううん。講座代をいただきますと。ね。うん。その講座代を返金できませんと。ね。うん。なぜか、うん。これを書かないとね、もう、कति पैसा, कति नेपाल गरेいくらというのはकति पैसाというんですよ。もう、うん。कति पैसा, कति पैसा, कति पैसा, कति पैसाばっかり言うんだよ。ね、だからそれで、いや、日本ではね、それは、日本は良くないことだけど、でもネパール人たちは平気で言うんだよ。うん。平気で。うん。はい。もうकति पैसाで、日本人もほら、今、ネパール人が多いから、कति पैसाだけは覚えてる人が多いんですよ。ほとんど覚えてるから。で、ここの学生たちも、日本人の前にकति पैसा, कति पैसा, कति पैसाだからもう書いちゃった。まあ、うん。それはもう仕方ない。まあ、一応入管にも、入管の、先生にも、まあ、うん。一応もうこれ、こうやってはっきりと書かないと、なんか、ね、誤解、後でトラブルになるから書いてしまった。これは勘弁してくださいって言ってありますね。うん。अनि जापानको एउटा नियममा के छ भनेदेखि सम्झौतामा चाहिँ पैसाहरू उल्लेख गर्नु राम्रो कुरा होइन है।
अब तर पनि यहाँ अब सबैलाई पैसा पैसाको मात्र कुरा भएको मैले चाहिँ यसमा लेखेँ है। यो चाहिँ किनभने पैसा त हामीले लफडा नहोस् भनेर। अनि 4番は、じゃあ、日本に行くにあ、行く手続きにあたって、企業が、ね、なんか手続きの代金などが、負担しないといった場合は、じゃあ、学生たち本人負担になる場合もありますと。ね。うん。なぜか場合によって、いや、ネパールに受け入れたんだけど、そのお金が負担できないわといういや、会社もないわけないからさ。ね。でも、だからその前の、それ、うん。ちょっとそう。大変ですうん。よね。だから会社、もし会社が負担しない場合は、学生たち本人負担となります。で、でも、請求書は、はい。はい、どうぞ。それはちょっと大変なんじゃないですか。そう、いや、だから、企業、エア、そういう企業も、エア、はい、あるの。どうぞ。エアチケット代とかね、あと、はい。domestic の transportation、あと、日本来てからの、まあ、 transportation とかですね、あと、ある程度 allowance っていうか、はい。初めのお金はどうしても必要はい。ですから、まあ、ある程度はい。企業出してもらわないとちょっと大変なんじゃないかなって思う。そうそう。いや、企業、いや、もちろん企業が出すんだよ。企業が出すんうん。だけど、でも前金で払うのは嫌がるわけよ。で、あお金払って日本には呼び寄せるけど、एउटै सालको 日本हो? について1ヶ月でए, त्यो चाहिँ 逃げたらどうする、दिएको हाम्रो やめたらどうするかということになるわけ。あ、 टोङ्को だから、ड्रेसको ネパール एउटा 側も0円になるわけ。で、भनेको 日本側も0 円 एक になる。महिनाको दाम। で、うわ、結局、どっちも एक お金を、महिनाको। 経費は発生するわけですよ、先生、これは。大変だな。そうです。で、これは、私ができるのは、まあ、一応、ここにこれがありますけど、ちょっと待ってくださいね。ここにありますね。もう。ごめんなさいね。ちょっと、まあ、先生ごめんなさい。こんなお金のことばっかり言って申し訳ないですけど。いや、大丈夫ですよ。万が一大丈違反の行為して、違反になっていれば教えてください、先生。ね、これはダメだ。私別に、ね、ここに、日本の考え方でここに言うと、ここが伝わらないし、で、ここをまたもう今みんなもう無料無料となってるからね。もうみんな無料。ね、無料。日本でもね、ゼロコスト。お金無料で行く。日本無料で、もう口癖のようになってるからですよ、今は。ね、それがもうどうしても、日本はお金はかかりませんが、経費は自己負担になりますというような言い方するからね。夫。うん。うん。お金はいらないけど、経費は自己負担でよろしいですかとなってきたら、ね、お金がかからないとなんで経費を私負担するのということになってくるからね。うん。うん。はい、だから今一応これはね、यसमा दुई पेज छ। तपाईँहरूले चाहिँ जति खर्च गरे पनि यसमा चाहिँ हिसाब किताब चाहिँ लेखिन्छ, うん。बुझ्नु नि? うん。तपाईँहरूले एडभान्स दिए पनि, त्यो पेक्सी रकम दिए पनि, अनि सबै कुरा हामी यो पेपरमा लेख्छौँ यसरी, बुझ्नु नि है। 一応これは一応参考様式第1の8号なんですけど、まあ、うん。支払い費用の同意書及び明細書の、これは経費明細書なんと言うんだけど、これはい。をちゃんと書くようになっていますね。うん。だから、で、今彼らに話してるのは、कति पैसाね、お金いくらですか、お金いくら、そういう聞かないでくださいと言ってるのね。ね、あなたたちには、もう、例えば10万もらっても、5万もらっても、20万もらっても、30万もらっても、50万もらっても、100万もらっても、いくらもらっても、ここにちゃんと書きます。と。うん。ね。で、うん。ここに書いたし、これをあなたたちにも一部コピーを渡しますし、うん。入管にも提出しますと。ね。あとは、このकति पैसा कति पैसाはやめ、その口癖はやめてくださいと。そういうことを今説明してるんですよ。はい。うん。ね、あまり高く言うと、またベトナムとか中国とか、フィリピンとかタイとかね、そこの国々と比較してしまうと、あ、ネパール人が高いとなっちゃうし、ね、はい。ここに書くと、例えばここに例えばね、ここに例えばじゃあ100万と書いてしまったら、100万書いてしまったら、じゃあ会社がじゃあ100万負担としても、したとしても、うん。それを決算表に書くでしょ。ね。はい。決算書に、あ、ネパールは高いとなっちゃうから。ね。うん。じゃあ、ここにゼロ、嘘でゼロと書いて、ね、裏で、じゃあ、30万ぐらいお金もらって、50万ぐらいお金もらってしまったら、今度、ね、日本の仕事は大変だし、ね、うん。人間はちょっと困ったら口で言ってしまうからね。ね、私は、
050万払ってきたんだけど、領収書もらえなかったとまた今度私が悪い人間になっちゃうから。ね。ね。だから私はそうだ。私は100万もらっても、10万もらっても、5万入れても、1万もらっても、私はここにちゃんと書きます。ね。はい。これ、口で、なんか何十万払ったじゃなくて、私はちゃんと見えるようにしておきたいと。うん。はいはいはい。どうですか、先生。これは違反になりますか、先生？いや、僕そこまではちょっと僕はうん。情報がないですね。違反私はは、講習、いや、私講習で勉強したのは、まあ、経費は皆さんのそれぞれ発生するので、経済書に、明細書に書きなさいと言われてるから、私はそれは自分で会場に行って勉強したことがあります。うん。別にこれ、うん。ルールは、ルール、法律では何も、ルールでは何も決まってないですね。うん。あとは、企業としては使える人だったら負担してあげる。使えない人だったら、なんで、何にも使えない人のためにお金まで払って日本に呼び捨てないといけないのかというのが、日本の考え方だと私は思っています。使える、使えないって判断はすごく難しいけどね。難しいですね。だからそれを、まあ、なんか日日をたってね、一生懸命に働いて仕事で、信用してもらうというじゃないと思いますね。うん。うん。私は今、これは、ほら、ただ、まあ、結婚と一緒だと思ってるんですよ、先生。私はね。うん。例えば、結婚、籍を入れるまで他人のでしょ。籍をうん。入れるまでは。ね。じゃあ、はい。籍を入れたら、夫婦になったら、嫁さんの借金も自分の借金だし、自分の借金も嫁さんの借金となるからね。まあまあ、そうですね。うん。うん。だから、ただその夫婦として成立させるために、うん。ね、両者の間に、まあ、愛とかね、なんというか、まあ、妥協とかね、まあ、それが、重要じゃないかと思う。あとは、まあ、日本入国して2、3ヶ月働いて辞めたら、もうそれどうしようもないじゃん。ね。だからまあ、金返す。問題そう、はそこになりますそうそう。ね。そう。だからうん。お金返せとなっちゃうからね。日本にいたら日本の会社からもお金を返せとなるし、ネパールはうん。ネパールからもお金返せとなるから。うん。अर्को केही प्रश्न छ कि? सेन्से। हजुर। जस्तो यो पेपर हामीले हेऱ्यौँ होइन, भन्नाले कस्तो हामीले चाहिँ सुरुमा के पैसा बुझाउनु पर्ने हो र सेन्से? पेस्की रकमको के विवरण त्यहाँ के छ नि भर्खर हेरेँ होइन, नि त मैले हामीले चाहिँ त्यो 25,000 रुपियाँ डिपोजिट लिन्छौँ है। अनि रविजी र मैले कुरो गरेको छु, रविजीको फेस मैले देखिरहेको छैन होइन, तर नदेखे पनि मैले अहिले म भन्छु, सबै साथीहरूले सुन्नु होला। र अरिगातो। रविलाई चाहिँ म के भन्छु भनेदेखि मान्छेको चाहिँ अनुहार हेरेर अनुहार राम्रो हुँदैन, कसैको बोली मिठो हुनु पर्यो, अनुहार पनि लायकको हुनु पर्यो होइन। अब आखिर जसले नेपाली जे पनि पहिले त अनुहारै हेर्छ, पहिलो इम्प्रेसन चाहिँ एम हो। अब तपाईँहरूको अहिलेको अनुहार भनेको के हो भनेदेखि JLPT pass भएको सर्टिफिकेट र त्यो के भन्छ स्किलको एक्जाम पास भएको कागज छ नि, त्यो तपाईँहरूको हजुर। अनुहार हो क्या। त्यो चाहिँ तपाईँहरूको अनुहार भएको क्या। जापानिजहरूले हेर्ने अनुहार त्यो हो। अहिले तपाईँहरूले अहिले कालो गोरो त्यसलाई के पनि हेरेन, त्यो तोक्दै गिरोमा तपाईँहरूको पहिलो फेस अनुहार भनेको त्यो केयर गिभर भयो, केयर गिभरको परीक्षामा पास भएको त्यो सर्टिफिकेट र त्यो जापानले दिएको प्रमाणपत्र, त्यो चाहिँ तपाईँको अनुहार हो, बुझ्ने। अब अनुहार त हेऱ्यो, अब तपाईँ इन्टरभ्यू हेरेपछि तपाईँले प्रयोग गर्ने शब्दमा तपाईँलाई चाहिँ मूल्याङ्कन गर्छ। म भनेको केही पनि होइन, म त अलिकति लाइसेन्स भएकोले अब मसँग लाइसेन्स छ, यो छ, म यो ज्ञान छ, ऊ ज्ञान छ भनेर कसले पट्याउँछ होइन। हेर्नु त प्रायः सबैले दलालले जस्तो हेर्छ नि त होइन, तर म चाहिँ दलाल होइन, म चाहिँ जापान इमिग्रेसन ब्युरोकै सुपरभाइजरै हो होइन। तर भए तापनि अब नेपालमा त थाहा हुँदैन नि, मेरो निधारमा त लेखेको छैन, सुपरभाइजर भनेर लेखेको त छैन होइन। नेपालमा जस्तो पुलिसलाई जस्तो ड्रेस दिएको पनि छैन मलाई होइन। अनि त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ आउनुभयो भने पनि तपाईँहरूको पहिला तपाईँहरूको पास भएको सर्टिफिकेट र त्यो जिते हेर्छौँ, अनि त्यसपछि तपाईँको कुरा लिसनिङ गर्छौँ, अनि सबै ल अब यसो चाहिँ हाम्रो त्यो टर्म एन्ड कन्डिसन हाम्रो एग्रिमेन्ट तपाईँलाई देखाउँछौँ, त्यो ल ठिक छ, अनि एग्रिमेन्टमा त्यसमा साइन गर्ने भइसकेपछि मात्र हामी तपाईँसँग 25,000 रुपियाँ एडभान्स लिन्छौँ। अनि त्यसपछि जापानको कम्पनीसँग एग्रिमेन्ट इन्टरभ्यू हालिदिन्छौँ, अनि उनले ओके गरेपछि अनि त्यसपछि हामी चाहिँ अर्को थप केही एडभान्स पैसा चाहियो भने हामी माग्छौँ होइन। होइन भनेदेखि बिचमा तपाईँले चाहिँ छोड्यो,
तपाईँले चाहिँ छोड्यो भनेदेखि तपाईँको 25,000 रुपियाँ हामीसँगै हुन्छ, तपाईँले त्यो पैसा फिर्ता पाउनुहुन्न। तर तपाईँ टाइम टाइममा सम्पर्क गरेर चाहिँ इन्टरभ्यू छ भनेदेखि तपाईँले चाहिँ हामी चाहिँ डकुमेन्ट घुमिरहन्छ, तपाईँलाई बोलाइरहनुहुन्छ। कसैले एउटालाई मन नपराए अरूले मन पराउँछ, अरूले मन र अरूले मन पराउँछ है। र हामीले चाहिँ त्यसलाई चाहिँ नेपाल जापान भरि नै हामी फालिरहेको हुन्छ त्यो डकुमेन्ट चाहिँ। र जापानबाट तपाईँलाई डाइरेक्ट मेलहरू आउनु पनि सक्छ, जापानबाट तपाईँ डाइरेक्ट फोन पनि आउन सक्छ। तर त्यो भयो भने सर मलाई जापानबाट यसरी फोन आएको छ, यो हेल्प गर्नुहोस् भनेर भन्नुहोस्। अनि त्यो भन्यो भनेदेखि मलाई मोटामोटी मलाई थाहा हुन्छ होइन, थाहा हुने भएको हुनाले अनि त्यसपछि तपाईँले चाहिँ सफल हुने किसिमले चाहिँ ऊ गर्छ। र अनि त्यो बेला चाहिँ पैसा कति लाग्छ भन्दाखेरि मैले जापान कम्पनीसँग कुरा गर्छु होइन, मेरो पैसा सिकाएको यो यो कुरा मैले सिकाएको छु, यो यो कुरा गर्नु बाँकी छ, यो बाबत मेरो पठाएको पैसा यति हो, त्यो पैसाको सहीको सेवा लेख्छु, त्यो तपाईँहरूले मैले गराउँदा हुन्छ भनेर उसले हुन्छ भन्यो भने ठिकै छ। अनि पछि मैले चाहिँ त्यो अघिको त्यो जुन पैसा ल्याएको त्यो बिलमा लेखेर चाहिँ पैसा लिन्छ, तपाईँले त्यो दिन्छ, जापान गएपछि त्यो कम्पनीले तपाईँलाई पैसा दिन्छ। अनि त्यो भएपछि तपाईँको फ्री हुने हो, फ्री चाहिँ त्यो हो क्या। अब तपाईँ त्यहाँ गएर विश्वासै छैन भनेदेखि तपाईँलाई कसरी फ्री गर्छ, हो कि होइन? जस्तै तपाईँ हुन त यहाँ बहिनीहरू पनि छन्, भाइहरू पनि छन्, तर यो कुरा बुझाउने र बुझ्ने र बुझाउने क्रममा मैले सबै कुरा भन्नै पर्छ। हामीले कुनै केटी बिहे गर्ने क्रममा चाहिँ ल हाम्रो केटी हाम्रो छोरी बिहे गर्ने भए 10 तोला सुन चाहिन्छ भने हामीले बिहे गर्छ? बिहे गर्छ? गर्दैन सेन्से। गर्दैन नि होइन? होइन, बरु बिहे गरेर आए, भए गर्ने। बिहे गरेर होइन, बिहे गरेर आइसकेपछि बरु चाहिँ 10 तोला होइन 100 तोलै सुन किन्न दिन्छ फेरि। बिहे गरिसकेपछि फेरि 100 तोला सुनै दिन्छ नि, दिँदैन? होइन, कमाएको सबै सुन किनेर जति जति आफ्नो स्वास्नीलाई सुन किनेर दियो त्यति नै आफ्नो हुन्छ, अन्त 100 तोला किनेर दिए पनि हुन्छ नि, होइन? हो कि होइन? होइन, अनि बिहे गर्नु, अब बिहे गरेर बिहे नै गरेर के हुनुहुन्छ, 10 तोला सुन चाहिन्छ भन्नु थाल्यो भने के हुन्छ होइन? त्यो 10 तोला कमाउन सक्ने श्रीमान बनाउनु पर्यो, स्वास्नी बनाउनु पर्यो। त्यसको लागि चाहिँ श्रीमानलाई हौसला दिनु पर्यो। म यो काममा चाहिँ मोटिभेसन हुनु गर्नु पर्यो नि त, मोटिभेसन गर्न सक्नु पर्छ, तपाईँले मोटिभेट हुन सक्नु पर्यो होइन। यसले चाहिँ अलिकति मैले सुसो कुरो गरेको माफ गर्नु होला होइन, गलत अर्थमा नलिनु होला। अब तपाईँ यङ हुनुहुन्छ होइन, अब मलाई त तपाईँहरूको उमेरमा यस्तै कुरो गरिराखेँ त मलाई मन पर्थ्यो, तर फेरि कोही कोही मान्छेले अनुसारले पनि सोचो कुरो के के कुरो गरेर लाज लाग्ने कुरो गर्छ, कस्तो लाज लाग्ने कुरो गरेर त्यत्रो मान्छेको अगाडि भने त्यस्तो खालको फिल छ भने अब माफ गर्नु होला है। मुख्य कुरा यो पैसाको कुरा होइन, जिन्दगीको कुरा छ होइन। अब हामी चाहिँ अहिले यो स्क्रिनमा मात्रै हेर्छौँ होइन, भोलि हामी फेस टु फेस भने हामी विश्वास नलाग्न पनि सक्छ होइन। तपाईँहरूले पनि करकाप नगर्नुहोस्, म पनि करकाप गर्दिनँ, त्यति मात्र हो। सक्छु भनेदेखि होइन ल भाइ बस्दैन गरौँ न यार भनेर म भन्छु होइन। र सक्दैन भने सक्दैन भन्छ। र तपाईँहरूलाई पनि विश्वास लाग्दैन भने मैले चाहिँ कर हामीले तपाईँलाई टाइम दिएपछि यसो गरेपछि यो गरे ऊ गरे भन्दैनौँ। कर चाहिँ कसैलाई पनि गर्दैनौँ, मलाई पनि नगर्नुहोस्, तपाईँलाई पनि गर्दैन। अरू केही खबर, केही मेसेज छ, केही प्रश्न छ? प्रश्न त सेन्से अब मेरो ब्याट्री लो भयो होइन, म चाहिँ यहाँ गाउँमा छु कि, त्यो भएर डाटा हजुर पनि अब सकिन थाल्यो सेन्से। अब हुन्छ, ठिक छ। पछि पछिको हुन्छ जुम सेमिनारमा जोइन हुँदा हुन्छ सेन्से? हुन्छ, ओके, धन्यवाद। ल हस् सेन्से, आरिगातो ल गोजाइमासु सेन्से। हाई दोमो हाई हाई। ल सेन्से,じゃあ皆さん、今日はこれから次一つ私のセミナーがあるので、日本の時間で7時から時間、セミナーがあるから、で、これで終わらせていただきます。ありがとうございました。はい。岩崎先生。岩崎はい。先生。はい。はい。はい、今日はありがとうございました。はい。今日、お疲れ様。これからね、一つはね、また、なんというか、なんというか、失敗しない外国人介護というセミナーがありますので、はい。今日はありがとうございました。またよろしくはい。お願いします。はい。はい、はい。はい、ではどうも、はい。失礼します。はい、ありがとうございニミカ、ます。はい、どうも、ありがとうございました、先生。おありがとう。先に。ल साथीहरू, मेरो त्यो 7 बजीदेखि मेरो फेरि जापानको 7 बजी फेरि एउटा अर्को सेमिनार छ होइन, म त्यसमा जान्छु। आजलाई चाहिँ आउट गरेँ। हाम्रो निमिकाजीसँग कुरा गर्नुहोस् है, म आउट भएँ निमिका। ल म 7 बजीदेखि जापानमा अर्को सेमिनार छ। निमिकाजी हुन्छ सर, एन्ड गर्दा ल सबै हुन्छ। हुन्छ। उहाँसँग कुरा गर्नुहोस् ल, सबैको लिस्ट गर्नु अनि पछि फेरि कुरा गर्नु ल। हाई हाई आरिगातो, हाई दोमो।